Good morning. आज चाहिँ डे थर्ड। आज थर्ड डेको लागि चाहिँ हामी जाँदैछौँ फिलिप आइल्यान्ड क्रुज एक्सपिरियन्स पनि लिनको लागि पनि हो। हामी चाहिँ हिजो क्रोटन भन्ने ठाउँमा बसेको थियौँ भने त्यहाँबाट चाहिँ हामी फिलिप आइल्यान्ड जाँदैछौँ अहिले। अनि यो बाटोमा देखिएको भ्यू यस्तो राम्रो लाग्यो, दामी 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 देखिरहेछ है। यो बाटो दुईपट्टि प्लान्टहरू माथि जोडिएको छ, दामी रहेछ एरिया चाहिँ, दामी रहेछ। यता तल्लो साइड भइहाल्यो। हामी चाहिँ फिलिप आइल्यान्ड आइपुग्न आँटेको छौँ अहिले चाहिँ। अब कति मिनट बाँकी छ भन्दा 6 मिनट मात्रै बाँकी रहेछ। माथि क्रोटनबाट चाहिँ 2 घन्टाको ड्राइभ गरेपछि चाहिँ आइपुग्यौँ। ठ्याक्कै अहिले कति बज्यो भन्दा 10:20 भइसक्यो होइन। हाम्रो चाहिँ 10:30बाट हो। अब हामी चेक इन गर्ने बेला पनि भइसक्यो। हामी त्यसै पनि अलिकति ढिलो भइसकेको छौँ होइन। अब 20 मिनट मात्रै बाँकी थियो, ठ्याक्कै आइपुग्यौँ। पार्किङ पनि पाइयो, पार्किङ राख्यौँ। ल गाडी लाग्छ। अब हामी यहाँबाट चढ्छौँ, देखिने यो क्रुजहरू चाहिँ यही चढेर चाहिँ हामी एक घन्टा जाने एक घन्टा आउने गरेर चाहिँ यो जाडोमा जान्छौँ।
6.
Thank you. जहाँ बस्न पनि पायो। हामी चाहिँ माथि। Can you sit anywhere? Upstairs. Thank you. अनि हामी चाहिँ जाँदैछौँ माथि। अब माथिको यो चाहिँ भित्र रहेछ होइन, तर हामी चाहिँ यहाँ बस्दैनौँ, हामी बाहिर जान्छौँ। यो पछाडिपट्टि देखिएको यहाँबाट माथिबाट चाहिँ, तर यो साइडबाट चाहिँ, साइडबाट छेउछेउबाट अगाडिबाट हेर्ने हो। ओ ऊ त्यहाँ अगाडि पो जानुपर्ने रहेछ है, यहाँ तल चाहिँ जानु पऱ्यो, त्यहाँबाट चाहिँ बवाल देख्ने रहेछ। हामीले चाहिँ छोडिसक्यौँ अहिले चाहिँ। म अगाडि जान्छु होइन, कस्तो देखिँदो रहेछ।
Now, if you have any loose clothing such as hats, make sure your hats are on your head nice and tight. Fly off.
दामी दामी दामी
Off to my right
दामी। यहाँबाट त लास्टै मजा आउँदो रहेछ, last मजा आयो यार यहाँ त।
yeah, the San Remo about and out here, so sit back and relax and enjoy the.
अब अगाडिपट्टि देखाउँछु म। अब अहिले चाहिँ हामी यहाँ बसेको छ भने त्यहाँ माथि चाहिँ क्रु माथि चलाउने मास्टर भनौँ न, के भन्छ, कस्तो दामी देखिरहेछ है।
Pretty welcome out to Cape Woolamai. Little bit of southwesterly. It's going to get
Not my chain.
दामी दामी रक है। कस्तो राम्रो देखिएको छ होइन यहाँ, त्यहाँ ओडार जस्तो देखिएको, दामी देखिएको थियो। लुक दामी के दामी।
चस्मा निकाल्यो भने चाहिँ डर लाग्छ मलाई पनि फेरि।
यहाँनिर पनि रहेछ एउटा चाहिँ, यहाँनिर पनि थियो रहेछ एउटा।
Ever get the chance to walk beside your wandering dance?
जे कुरा देखिएको छ यो तलको भ्यूहरू देखिँदैन क्या क्यामेरामा।
बस्या के खाएकै खिचिदिन्छु म।
दामी मिठो छ त, दामी मिठो छ। केक पनि पाइयो क्रुजमा होइन। खाइदिन,
बनाना रहेछ नि त।
मिठो रहेछ र लास्टै गुलियो है।
आइसक्रिम त चिनी हो नि। बनाना। बनाना ब्रेड।
दामी मिठो छ।
क्रिम त पक्र क्या।
पछाडितिरको त बनाएकै पो छैन त है। ओए लु पछाडि
Carry the sun in your stride, leaving behind.
मलाई क्याप हो
त्यस्तो क्याप एचकेआरमा अस्ति हो, एचकेआरमा अस्ति के।
के हो? ए हो, फ्लात फ्लुत बनाउने खाने सिधै कम्प्लिट भयो होइन। हाम्रो आजको क्रुज पनि कम्प्लिट भइसक्यो, हामी पुगेर आइसक्यौँ। दामी दामी रकहरू हेरियो होइन, अनि सिलहरू हेरियो।
त्यही हो, ओडार सोडार केही कुराहरू हेऱ्यौँ। अब चाहिँ हामी ब्याक टु फेरि यहाँबाट अर्को कुनै ठाउँ जान्छौँ। फर्किसकेको छौँ। अघि हामी उतैबाट चढेको थियो, अब फेरि सिधै त्यहीँ त झर्ने हो। यो चाहिँ स्टिल सुतिरहेछ क्या। अघि हामी जाँदाखेरि पनि यत्तिकै यहीँ सुतिरहेको थियो, अहिले पनि यहीँ सुतिरहेछ। किन मान्छेहरू यति धेरै थुप्रिरहेछ? के भइरहेछ यहाँ चाहिँ? के भइरहेछ, के भइरहेछ? यत्रो धेरै मान्छेहरू चाहिँ वाइ किन? यता त पछाडि सिगलहरू छ। के हो, के ट्रेनिङ हुँदैछ क्या? के गर्दैछन्?
ओइ भाइ बिली
के गरेको? हामीले यो क्यामेराले खिचेको खै भाइ, यो क्यामेराले खिचेको फोटो चाहिँ यस्तो आएछ, यो एउटा, अनि अर्को चाहिँ यहाँ यस्तो छ।
अनि यसले त पछाडि अगाडि मात्र आउँछ त।
अब चाहिँ हामी यहाँबाट सिधै अर्थर सिट भन्ने चाहिँ हामी केबल कार चढ्न जाँदैछौँ।
अहिले त होला।
हामी चाहिँ आइसकेको छौँ अहिले अर्थर सिट इगल भन्ने ठाउँ चाहिँ। यहाँ चाहिँ केबल कार चढेर तलसम्म भ्यू हेर्दै जानलाई हामीले गाडी यहाँ पार्क गऱ्यौँ पछाडिपट्टि। अनि अब यहाँबाट हामी टिकट काउन्टर जान्छौँ। अनि त्यस पछाडि त्यहाँबाट हाम्रो 2:30को हो, अहिले चाहिँ 15 मिनट बाँकी छ। अब त्यहाँबाट टिकट लिएर अनि त्यस पछाडि हामी माथिबाट कस्तो भ्यू देखाउँछ त्यो देखाउँछौँ। यहाँबाट सिधै अब माथि लाग्ने, यसपछि टिकट काउन्टर।
ल्याएको अनि
अब हामी चाहिँ यहाँबाट हामी छिर्दैछौँ नि, कुदिहाल्ने। खतरा देखेछ त यो। यहाँबाट यो पछाडि जोडेको हो कि जोडेर त है, तलतिरपट्टिको भ्यू त बबाल देखेछ नि, खतरा देखेछ, खतरा खतरा,
भन्दा पढे
दामी दामी देखिरहेछ होइन, दामी दामी।
आउँछ।
ओ माथितिरको भ्यू हेर न, वा देखिरहेछ।
ढोकाहरू खुल्दैन, ढुक्क। अनि बेला बेला रोकिन्छ अरे, नआत्ती भने।
ल हेर्नुहोस्,
भ्यू देख्न पाउँछ भनेको होला।
अलिक माथि गए पछाडि चाहिँ दामी भ्यू देख्छ जस्तो छ।
ओए त्यो के हो त्यो?
लास्टै स्लो,
उनीहरूले भ्यू हेर
यदि तपाईँहरूलाई खाजा खाने ठाउँ चाहिएको छ भने खाजा घरबाट लिएर
भेरी स्लो, भेरी।
तपाईँहरूलाई फास्ट गयो भने त भ्यू कसरी हेर्नुहुन्छ त?
आउनुहोस्।
अब
त्यो पनि हो।
अब यो पछाडिपट्टि हेर्नुहोस् त कति राम्रो देखेको।
पछाडि यति होला। ल हेर्नुहोस् त बाबु नानीहरू।
अब चाहिँ मेरो चाहिँ यहाँ माथि गएर माथिबाट चाहिँ मैले वा कस्तो राम्रो हेरे पछाडि नि।
यो हो नि त बाटो छ घुम्ती घुम्ती। अनि पहाडमाथि अनि गाडी चाहिँ कसरी आउँछ? तिनीहरूलाई पनि भ्यालेन्टाइन लागेको छ।
होइन, यो दुईजना चाहिँ डिस्कस हान्दैछ पुरै, अब के गर्ने कसो गर्ने।
पोलराइडबाट हानिदिने हो सेल्फी।
आम्मा खतरा देख्यो त, रोकियो त। ए हाम्रो पार्किङ यहीँ हो क्या?
उता जाम भयो। तल हो है।
हाम्रो पार्किङ त यहीँ हो जस्तो लाग्यो।
हामी अर्को साइडमा आइसक्यौँ।
आमा दामी देख्यो यहाँ।
यहाँ चाहिँ क्याफे रहेछ होइन, यो साइड टाढाबाट।
अब चाहिँ हामी यहाँ सिधै झर्ने हो। हजुर। ओइ स्नेक। केबल कार चढेर पनि हामी यता माथि आइसक्यौँ। यहाँ माथिको स्टपमा झर्दाखेरि त केही पनि त्यस्तो खासै देख्ने क्याफे रहेछ। अब क्याफे खाने साने त्योभन्दा अर्थ केही पनि मैले देखिनँ, वरिपरि केही पनि राम्रो त्यस्तो छैन होइन। अनि अब 5 मिनट जति बस्ने अनि त्यसपछि फर्किहाल्ने, के छ यहाँ, केही छैन। फेरि ब्याक टु तलतिर झर्छौँ। अब चाहिँ रिटर्न गरिसकेको हामी। मान्छेहरू यो पार्किङमा इन्जोय गर्दै रहेछन्। अनि त्यसपछि
स्क्वायर हाउस जाने अनि त्योपछि।
She moves like a map with no borders,
हामी झरी पनि सक्यौँ। अब चाहिँ हाम्रो कम्प्लिट सकियो, रमाइलो रहेछ, भ्यू इन्जोय गऱ्यौँ। त्यस पछाडि कता जाने भन्ने चाहिँ अब फेरि हेर्ने, कतै बिच साइड गइन्छ कि स्योर छैन, अब एकछिन पछाडि डिस्कस गर्छौँ।
a whisper caught in the wind. I see her boots at the corner cafe with a notebook and a grin.
घुम्दै फिर्दै रुम्जाटार भने जस्तै हामी चाहिँ आज घुम्दै घुम्दै फिलिप आइल्यान्डबाट त्यो केबल कार, त्यसपछि अहिले चाहिँ सनसेट हेर्नको लागि चाहिँ ब्राइटन बिच। ब्राइटनको स्पेसल भनेको अब बिच अलिकति यो साइडमा अलिक क्लिन वाटर छ। अनि त्यस पछाडि ब्राइटनको अलिकति स्पेसल भ्यू भनेको यही हो, यो रहेछ। पल्ला छेउसम्म चाहिँ यही हेर्न पाउने रहेछ। अब यहाँनिर चाहिँ त्यो प्याराग्लाइडिङ गर्ने माथि अनि तल चाहिँ सर्फिङ गरिराखेको देखिरहेको छ। यहाँनिर चाहिँ प्याराग्लाइडिङ गरिराखेको अनि सर्फिङ तल चाहिँ सर्फिङ गर्ने टच गरेर पानीमा। अनि नजिक नजिकको अझै अलिक क्लिन अलिक ग्रिन खालको देखिने रहेछ वाटर चाहिँ पानी। अनि यो हटहरू छ नि, यो बिच बक्सेस भन्दो रहेछ यसलाई चाहिँ, जहाँ चाहिँ यहाँ स्विमिङ गर्दाखेरि मान्छे पौडी खेल्छ छेउछेउमा अनि आफ्नो सामानहरू राख्ने, त्यस्तै त्यस्तैको लागि मात्रै युज हुँदो रहेछ। यो चाहिँ यहाँको काउन्सिलको अरे। अनि यहाँ मान्छेलाई चाहियो भनेदेखि चाहिँ अब रेन्ट गर्न पायो, ओन गर्न पनि पाउँछ होला। यसको ठ्याक्कै त मलाई पनि थाहा छैन। यताको साइडमा पो दामी देखिँदो रहेछ त ब्राइटन बिच त। त्यहाँ माथि चाहिँ सिटी देखेको हो कि जस्तो लाग्यो, बिल्डिङहरू ठुल्ठुलो देखिरहेछ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ, अब मासतिर लाग्छौँ होइन। घाम भइसक्यो, अब खासै त्यस्तो इम्पोर्टेन्ट केही पनि छैन अब।
Still anchored by my fear, but time rolls on like open roads, and soon she won't be here.
हामी खानेकुरा खोज्दैछौँ। हामी खानेकुराको लागि हामी जाँदैछौँ, तर खानेकुरा खोज्दै जाँदाखेरि यस्तो कुना कुना चेप चेप जानुपर्छ। यस्तो चेपमा आयो अब गल्ली गल्ली, यस्तो गल्ली छ, पछाडिपट्टि देखाउँछु है त। यस्तो गल्ली थियो के सानो ठाउँबाट, यहाँबाट फुत्तै निस्किने हो बाहिर।
Wandering dance. Maybe next
मैले चाहिँ ल्याम लिँदैछु।
or on some quiet mountain.
अब चाहिँ हामी घरतिर लाग्छौँ।
See you turn, and I'll be brave. But what if courage comes too late?